ल हेलो नमस्ते सबैजनालाई जिउवा। हामी काइला र काइलीको तर्फबाट धेरै धेरै माया। हिजो मस्त हामी साकेलामा नद्द नद्द गरेर हामी आएर आज चाहिँ सुँगुरको मासु, रायोको साग अनि प्लस त्यसमा चाहिँ यो किनेमाको अचार है आज बनाएर खाँदैछौँ।
साकेलामा ढाड दुखेर किनेमाको अचार,
अनि एक्स्ट्रा दाल पनि छँदैछ। हजुरहरू पनि आशा छ सन्चै हुनुहुन्छ होला है। अनि बासी तासी यसो अचार पनि रहेछ कि त्यो नि हालिदिएको के, किन फाल्नु है यो टमाटरको अचार के है। ल भन्दै हजुरहरू पनि सन्चै सकुशल हुनुहुन्छ भनेर एकदम हाम्रो हृदयबाट धेरै धेरै माया होइन त।
धेरै धेरै माया। पहिला मलाई अलिकति किनेमाको अचार लगाउँदा यो किन यो चाहिँ हामीले भर्खर उठाएको हो।
ल हो टेस्ट गर्नुलाई यो चाहिँ गरौँ है हामी। यो चाहिँ भर्खर भर्खरको, अब हामीले खाएर टेस्ट गरेर भएपछि पठाउनु पर्यो नि त फेरि, नत्र त जिन्दगी त्यो पिताङ हेर्नु। ल सुरु गरौँ ल हामीले तातो तातो माम है। म त पहिला सुँगुरको मासु नै हानिदिने हो।
पहिला यो किनेमा चेक गर्नु पऱ्यो। अनेस्ट रिभ्यू दिनु होइन त यसको,
एकदम नढाँटिकन,
नढाँटे होइन।
किनभने एकदम अर्डर आएको छ किनेमाको, अनि त्यो भएकोले चाहिँ एकदमै कस्तो भएको छ नढाँटिकन भनिदिनु होला। बनाउने त फेरि हजुर र हाम्रो डियर मौसमी हो।
यत्तिको किनेमा चाहिँ बन्नेकै हो के,
सही नै भएछ नि त, सोचेको थिइनँ म त।
यत्तिको चाहिँ बन्नेकै हो।
अघि बनाउँदा बनाउँदा कस्तो टेन्सन भयो, एकदम डरलाग्दो बनाएको छ नि त हामी ठुलो क्वान्टिटीमा। यो किनेमा चाहिँ एकदमै अर्डर आएकोले एकदमै धेरै प्रिपेमेन्ट गरिराख्नु भएको छ। म त आत्तिएको नि हौ, अब बजारको किनेर लिएर उता पूर्वबाट मगायो भने है सबै टाँस्नु पनि सकिँदैन।
एकदम दामी,
दामी भएछ। अझै 2 दिन सुकाम है अब, त्यसपछि सोलिड किनेमा घर घरमा आउँछ है हजुरको।
दामी भयो, दामी। ल किनेमा हामीले पनि बनाउनु जाने छ है कहीँ।
फेरि फेभरेट हो मेरो चाहिँ किनेमा। अहो त्यो भएर चाहिँ क्या कुरकुरे हड्डीले फेरि कम्ती डिस्टर्ब गरेन मलाई।
ल
बनाउनेको हात पनि हुन्छ क्या फेरि।
दामी, कस्तो डर लाग्यो।
एकदम टेन्सन भएको छ क्या हामीलाई चाहिँ। ल त्यो पहिला हामीले जस्तो खाइरहेको थियौँ त्यस
दुःख बिक्री त के छैन, बाहिरबाट किनेर ल्याएर पनि हामी होइन त्यो अर्डर त फुलफिल गर्नै पर्छ जसो नि होइन। तर घरमा बनाएको कस्तो भने क्वान्टिटी पनि धेरै होइन, थोरै होइन भने 10 केजी किनेमा होइन, 10 केजी भटमासलाई भुटेर उसिनेर त्यसलाई मेस गरेर त्यसलाई फेरि
घरमै बनाएको क्या हामीले अब सफा तरिकाले। कस्तो दुःख छ क्या यो किनेमा चाहिँ,
पास राख्नु पर्यो। यत्रो भारी बिहान घाममा निकाल्यो, फेरि बेलुका स्वाट्टै फेरि त्यो उचालेर राख्नुपर्ने होइन, खोल्नु भएको छैन होइन, त्यो भित्र कस्तो अवस्था छ त्यो केही थाहा खोल्नु हुँदैन।
उचालेर फेरि आम्मामा
अब त्यसरी स्याहारेर लास्टमा बिग्रिदियो भने त
बेबीलाई जस्तो स्याहार्नुपर्छ क्या यो चाहिँ, एकदमै हावा छिर्नु दिनुहुन्न 7-5 दिन।
खतम हो।
तर दामी भयो, आफ्नो तरिका हुँदो रहेछ। आम्मा ओहो टोक्दा नि के गरेर टोक्छ हौ गुरुजी, यहीँ आयो निधारमा
सरी पड्क्यो डल्लैले डल्लै मनपर्छ के।
हो। कस्तो निधार पोल्यो नि।
यो डल्ले खोर्सानी पनि हाम्रो हङकङ पुग्यो, यस्तो दामी छ अरे, पिरो सोचेको भन्दा पनि दामी बास्नेवाला। बिग्रेला भने कस्तो पिर परेको थियो है, हुन्छ नि त त्यस्तो।
हो त
धन्न thank God राम्रैसँगले पुगेछ।
हजुरहरूलाई एउटा रिक्वेस्ट के भने अचार डेलिभरी जुन आउट अफ भ्याली अर्डरहरू दिनुभएको छ भने चाहिँ प्लिज कृपया फोन नम्बर चाहिँ एकदमै ख्याल गरेर दिनु होला, तपाईँहरूको एकदम करेक्ट लाग्ने फोन नम्बर है, मिस्टेक नहोस्।
एकदम मिस्टेक भएर
किनभने यो इन्सिडेन्ट दुईवटा, अस्ति अब हाम्रो कसम बहिनीको कुस्माको होइन, आज हाम्रो चितवनको मैले ट्र्याक गरिरहन्छु नि त, हामीले डेलिभरी ट्र्याक गरिरहेको हुन्छु, एराइभ भइसकेको छ कि स्टेसनमा पुगिसकेको छ चितवनमा, तर उहाँहरूले त्यो डेलिभरी गरिरहनु सक्नु भएको थिएन। अहिले थाहा पाउँदाखेरि चाहिँ कस्तो भने त्यो फोन नम्बर गलत होइन, गलत भएको कारणले गर्दाखेरि चाहिँ त्यो सामानहरू कोही कोही बेला कस्तो हुन्छ नि, सुकुटीहरू चाहिँ स्पेसियली मेनली सुकुटी, अचार त बिग्रिने कुरा आएन होइन, सुकुटी चाहिँ कस्तो हुन्छ नि, अब हामीले भर्खर भर्खर हामीले कसैले त आलो आलो मागेको हुन्छ होइन, उहाँहरूलाई अब होइन आलो पठाउँदिनँ एकदम ड्राई गरेर पठाउँछु भन्नु पनि मिल्दैन होइन। आलो आलो पठाउँदाखेरि कस्तो हुन्छ भने गुम्साएर राख्दाखेरि त्यो ढुसी आउँछ कि, बुझ्नु होइन, हल्का ढुसी आउँछ, फेरि हामीलाई नराम्रो हुन्छ, नराम्रो इन the sense misunderstanding हुन्छ होइन।
हल्का ड्राई नै भएपछि गरममा पोको त्यही माथि ऱ्याप अब पुरै हुन्छ मजाले, अनि त्यो गर्दाखेरि चाहिँ पर्नु सक्छ भन्ने। किनेमाको चाहिँ यसरी बास्ना आउँछ क्या, हरहरी भएको किनेमा चाहिँ क्या, नत्र त खत्तम जुलाका जिन्दगी बर्बाद हुन्थ्यो मेरो अहिले।
दामी भएको छ है।
रायोको साग चाहिँ अझै काँचोवाला मनपर्छ मलाई अझै, तर मैले तरकारी अघि नै बनाएको छोपेर त्यो ढक्कन उठाउनु बिर्सेछु। साला हरियोबाट त अलिक सेतो सेतो हुनुभएछ क्या। मलाई चाहिँ फेरि साग एकदम अलि हल्का ओइलेको मात्रै मनपर्छ क्या पकाउँदा नि।
उलाङ पुलाङ
जस्ट हाल्यो अलिकति अलङ टलङ गरेर निकालिदिइहाल्छु क्या। आज चाहिँ त्यो ढक्कन छोपिरहेको छु, त्यसकै स्टिमले गरेर फलात्तै भएछ।
हाम्रो अचार नाम त नखुलौँ होला है,
नभन्नु न किन।
तर सेलिब्रेटीहरूले पनि अर्डर गरे क्या हाम्रो अचार, उहाँहरूको फिडब्याक पनि एकदम राम्रो। यति साह्रो म त भने नि यति साह्रो खुसी छु होइन। यो चाहिँ अब पहल मेरो होइन है फेरि होइन, यो पहल चाहिँ अब काइली उसले चाहिँ निकै भयो होइन, हाम्रो डिस्कसन यो चाहिँ अब गरौँ, म ट्राई गर्छु।
ए हातैले दिन्छु है म त उहाँ बाहिर हुँदै उता इन्डियामा हुँदा उहाँ चाहिँ कहिले दुबई कहिले इन्डिया हुन्थ्यो नि त पहिला पहिला काममा, अनि हुँदा नि भनेको मैले स्टाफ राख्नु पर्यो अनि झ्यामझुम गर्नु पर्यो भनेको थिएँ। तर उहाँले चाहिँ अबै झमेला नगर कहिले मलाई कराउनु पाउँदैन भन्थ्यो नि त। तर जुरेको रहेछ बुढाबुढी बसेर अचार बनाउने।
वाह, ल स्टार्टिङमा बिगिनिङ फेजमा त कस्तो भने ए के काम यस्तो यार भन्ने हुन्थ्यो, मलाई झेउ लाग्थ्यो। तर अहिले त कस्तो भने फिल गरेँ क्या मैले, बाहिर गएर पनि त्यही हो, 12-13 घन्टा होइन 14 घन्टा काम गर्नुपर्छ, लेबर एकदम हार्डवर्क होइन। अरूको अब भयो त के त सिइओ कम्पनीको, तर पनि मभन्दा ठुलो त छ नि त, डिरेक्टर छ, रेस्पोन्सिबिलिटीहरू धेरै हुन्छ। त्यो कस्तो नि आफूले त्यो त जस्ट डेली डेली टास्क मात्रै भयो त्यो त, बुझ्नु नि। तर यो भनेको त आफ्नो हो नि त होइन, आफ्नो भयो नि त यो त ओन होइन, चाहे यसबाट इन्कम होस् या सेटिस्फ्याक्सन भन्ने चिज चाहिँ यहाँबाट पाउँदो रहेछ क्या।
आफ्नो ओन बिजनेस
तपाईँ 12 घन्टा काम गर्नुहोस् यहाँनिर, तर आफ्नो लागि खट्यो नि त होइन, त्यसको आउटकम जेसुकै होस् तर आफ्नो लागि खट्यो नि त।
आफ्नो लागि भयो क्या त्यो। त्यही भएर मेरो दिमाग यति साह्रो चेन्ज भइसकेको छ कि एकदम
आम्मामामा, झन्डै अड्क्यो यार म त। तपाईँको भात चाहिँ त्यो यो ओठको साइड साइडमा हुने त म त के गर्ने होला है।
मिठो भयो भने त्यस्तो हुन्छ क्या। मतलब कहिलेदेखि मासु काट्नु चाहिँ मेरो रहर के,
एकदम उहाँको
इभन बाहिर एब्रोडमा हुँदा जेनरल म्यानेजर थिएँ म, तर म रिटेल सेक्सनको होइन, रिटेलमा म मेरो अब डिपार्टमेन्ट हुन्छ नि त रिटेल होइन, ग्रोसरिज भयो, मिट भयो, बेकरी भयो, डेरी भयो, फ्रेस फुड, अब फ्रेस फुड मिट सेक्सनमा जान्थेँ कि म जहिले पनि गएर त्यो मासुहरू काटेको हेर्थेँ, जे ग्लोभ्सहरू लगाएर एप्रोन सेप्रोन लगाएर सिकेको क्या मैले मासुहरू काट्नु होइन।
कस्तो मन पराउँछ उसले मासु काट्नुलाई।
अन्त रहर के मलाई मासु काट्नु साह्रो रहर लाग्छ त्यो, अब मार्नु होइन तर मारेको चिजलाई चाहिँ त्यो काटेर त्यो पार्ट्स पार्ट्स बनाउने, कट्सहरू निकाल्ने होइन, एकदम उयो थियो।
मासु लभर हो नि त तपाईँ पनि। तपाईँले नै गरेर म मासु यति खाने भएको है,
तर अहिले आएर आफू यहाँ मासु काट्नु पाउँदाखेरि कस्तो भने
दिक्क लाग्यो
दिक्क त कहाँ हुन्छ त्यो, आफ्नो लागि दिक्क कहाँ हुन्छ
भन्नु खोजेको त्यही त नि, घुमाइ फेरि लास्टमा त्यही त हो नि। डाइरेक्ट भन्नु पऱ्यो काहीँ नि मलाई दिक्क लाग्यो भनेर त्यो घुमाउने यता घुमाउने यता गर्दा पनि मिल्छ कि सरे ढेवा अब धेरै खाएर।
होइन। जो खुसी छौँ हामी होइन।
अचार छैन सक्यो, बासी अचार हिजोको
के हो खाने?
टन्नक भरेर आएको हिजो साकेला नाचेर खाएर,
हाम्रो डान्स कस्तो लाग्यो हजुरहरूलाई प्लिज होइन, कतिजना कमेन्ट गर्नुभएको छ नि त
झ्याम्टा एकातिर मान्छे एकातिर भन्ने पनि सुन्यो।
होइन, जे देख्यो सही सही त होइन।
अँ हो नि, त्यतिको इन्जोय गर्नु त राम्रै हो नि।
कहिले कहिले पनि त्यसरी एक्टिभ भएको देखेको थिएन नि त हो। गुरुङ लोसरमा त अब आफ्नो भइहाल्यो होइन।
रमाइलो भयो। म धेरै वर्षपछि गएको राईको उसमा। पहिला पहिला उता हामी तर्रामा हुँदा नि पहिला पहिला चाहिँ हुन्थ्यो, त्यतिखेर देखिन्थ्यो। यो यति चाहिँ राखिदिउँ है
हो यो म त खानै खाएको यो
बेलुकामा नि। ए हो खानु नि त नि, बेन्चानले पनि मन पराउँछ नि त, त्यसलाई मात्रै के यति बनाइदिनु भनेर क्या।
मैले त ल
हाम्रो बेन्चानले किनेमाको झोल चाहिँ खाँदैन, अचार चाहिँ क्या यस्तो बनाएको अचार चाहिँ फुक्का मापसँग पुरा मन पराउँछ क्या, धेरै खाँदैन नि धेरै।
हो
म त हिजो त्यो है त्यहाँ टुडी हिलमा गएको, त्यो धुलो सुल्लो केही क्या अब हुन्छ नि अब त्यस्तो अब भित्रैदेखिको मन परेर, अनि त्यस्तो अब वास्तै नभएको क्या त्यो पहिला पहिलाको त्यो चाइल्डहुड के अरे मेमोरिजहरू चाहिँ पुरै अब त्यस्तो ठ्याक्कै दिमागमा आइदिएर कस्तो क्या म त वहीँ छु जस्तो फिल भयो क्या।
बस्दैन।
मेरो छोटी बहिनी तिमीले टन्नै अर्डर पठाएको छौ, म भ्याएको छुइनँ, यही कमेन्ट मार्फत ए यहीँ युट्युबमा भनिदिइरहेको। म अब भात खाएर एकछिनमा मस्तसँगले अर्डर टिपेर ठ्याक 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 पैसा क्या पठाउने हो क्या।
हाम्रो छोरी पनि त
लाक्पा दिदीको पसलमा
त्यस्तो यति राम्रो
त्यहीँ वरिपरि अर्डर गर्नुभएको छ अरे।
रिलेसनसिप चाहिँ मेन्टेन गरेर राख्नुपर्छ क्या यसरी होइन, सोसियल रिलेसनसिपहरू मेन्टेन गरेर राख्नु। अहिले हेर्नु त अब त्यो बिचरा छोटीलाई अब हामी त्यहाँ गएको थाहा हुन्छ नि त, थाहा थियो अब त्यही भएर ऊ हाम्रो अब अचार।
उहाँहरूलाई कल गरेर अर्डर गर्नु भएको छ अरे क्या। अब मैले त्यो म्यासेजहरू टाइममा रिप्लाई रेस्पोन्स नगर्ने नसकेर के गर्नु, कहिलेकाहीँ कहिले भइहाल्छ,
अर्को कुरो
नाच्नु पनि परिहाल्यो, कहिलेकाहीँ गाउनु पर्यो, हाँस्नु पर्यो, त्यो भए चाहिँ यसो ठेलेर भित्रै पोसाउ हौ लु भएन हौ, यता खस्नु आँटिसक्यो मा अबे यहाँ हौ, यस्तो साइडमा हो त्यहाँ।
नयाँ भिडियोमा के अरे
ए मरे नि म।
प्रत्येक भिडियोमा हामीले भनिरहेको छौँ होइन, तपाईँहरूले अर्डर गर्नु लागि चाहिँ मर्ज शेर्पा, MARZ Sherpa इन्स्टामा हो या फेसबुकमा गएर चाहिँ तपाईँहरूले आफ्नो अर्डर प्लेस गर्नु सक्नुहुन्छ है, डिरेक्टली डिएम गर्नु सक्नुहुन्छ।
तपाईँहरूले सबैले फुल भिडियो हेर्नुहुन्छ भन्ने अब हुँदैन नि त त्यस्तो, तर तपाईँहरूलाई मेरो फेसबुक आइडी र इन्स्टा आइडी चाहिँ मेन्सन गर्नु पर्ला।
अब त्यही भएर कतिजना कमेन्ट कम्ती कमेन्ट छैन हौ, अर्डर कसरी गर्ने, अर्डर कसरी गर्ने, अब प्रत्येक भिडियोमा हामीले भनिरहेको छौँ होइन।
मेरो त यहाँ अचारले गरेर लभै पर्ला जस्तो छ।
डाँडो पुस्केर थाहा हो
आमामामा, कति मिठो मिठो बोल्नुहुन्न त फेरि। भरे इन्को मिठो पिदाङ हुनु अरे क्या म।
तर साह्रै
बुढेसकालको हड्डी त कम्ती भाग्दैन थियो होला मेरो त। अब यहाँ
इन्गेज चाहिँ साह्रै मजाले इन्गेज भयो क्या कहिले। म मेसेन्जरहरू, म मेसेजहरू म रिप्लाई गर्दिनँ नि त, सबै जति पनि अब छ नि त के अरे डिलिङहरू भयो सबै काइलीले गर्छ कि।
बेहोरा नराम्रो तर उसलाई क्या उसकोमा नि आउँछ होइन टेक्स्टहरू, यसो रेस्पोन्स गरिदिन्न भने यसो भन्छ हौ, आएको छ भने नि डिसेम्बर 18 तारिक, डिसेम्बर 11 तारिक गरेको छ, आज कति भयो 22 डिसेम्बर, भोलि यो भिडियो छोड्दा 23। अनि बल्ल मैले चेक गर्नुपर्ने हुन्छ क्या। बेहोरा खासै राम्रो होइन नि तपाईँको, गरी खाने मान्छे चाहिँ होइन क्या। मेरो सङ्गत लाग्नु धेरै गाडी नकिन्नु, एउटा ट्याक्सी चाहिँ किनिदिनु।
गाडी नकिन्ने हैसियत हो र हाम्रो, चाह्यो भने अहिले किन्नु छैन,
एउटा मारुति सुन न, एउटा मारुति ट्याक्सी चाहिँ किनेर चढाउनु नि बुढाबुढी हुँदैन के भयो त?
मिटर पनि लगाइदिन्छु चलाउनु।
के भयो त अनि?
हिजो एउटा हामी त्यही उयो गरेर आउँदाखेरि
दुःख गर्नुपर्छ, अवश्य पुग्छ आफ्नो उयो इच्छा।
पटौरा पुगिहाल्छ नि, पोजिटिभ हुनुपर्छ। पटौमा आएको थिएँ हामी टुडीखेलबाट, ए बातै बातमा कुरा कुरामा संस्थाको कुरा आयो कि अब बस ड्राइभरहरूको त एसोसिएसन हुन्छ, ट्रक ड्राइभरहरूको पनि एसोसिएसन हुन्छ,
अब त्यो बाजेको कुरा भन्नु आँटेको होला होइन, झिन्डै मर्ने गऱ्यो।
माइक्रोहरूको पनि एसोसिएसन। को बाजे को
तपाईँ र मेरो डिस्कस परेको कुरा भन्नु आँटेको त्यही।
त्यो भन्दिनँ, त्यो माइक्रोको एसोसिएसन हुन्छ होइन।
ए
तिनीहरूको कुनै एक्सिडेन्ट भइहाल्यो भने नि त्यो ड्राइभरले पे गर्नु पर्दैन क्या, एसोसिएसन पे गर्ने, किनभने कम्पनीको एसेट्सको अनरले पे गरिरहेको हुन्छ नि त मन्थली होइन। अब ट्याक्सीवाला चाहिँ बिचरा के हो भने अब खतरा हुन्छ नि, बसको ड्राइभर ट्रकको ड्राइभर त खतरा हुन्छ, हामी पो गाह्रो छ हामीलाई भनेर ट्याक्सीले भन्दै थियो कि। कुरा खासमा चाहिँ मिलेन, अलिकति मिलाउनु कोसिस गरेँ, तिमीले फ्ल्याटै नभन्नु भनेपछि अब के गर्नु, भन्दिनँ है ल।
नभन्नु। मैले चाहिँ कुरा बुझिनँ, अनि उसको र मेरो चाहिँ हल्का डिस्कस परिहाल्यो क्या त्यहीँ ट्याक्सीमा झन्डै हानानु पर्यो। छिनछिनमै परिरहन्छ क्या, म चाहिँ अलिक कुरा बुझ्दिनँ, उहाँले चाहिँ बुझेको हुन्छ, अनि कुरा ढिलो बुझ्छु नि त म।
कुरा त असाध्यै ढिलो हो नि तिमी।
बुझ्छु, ढिलो बुझ्छु, के गर्नु त अब त्यसो छ दिमाग जस्तो छ त्यस्तै। फेरि नचाहिने कुरामा चाहिँ दिमाग मेरो फेरि कम्ती चलाक हुँदैन है, तर सबैको त्यस्तै होला हौ है।
खालि बफको अचार कति हो भन्छ होइन। अब बफको अचार त अब उयो हो नि, अब के अरे भनेर एकछिनै एकछिनै भन्छ होइन।
त्यो त्यत्रो डिलिङहरू भइरहेको हुन्छ होइन, कति आउँछ म्यासेज। म भन्छु है हाँसेको बिर्सिहाल्छ नि त्यो त सबैले। अनि यस्तो क्या अर्डरहरू आउँछ कि एउटा मेनु बनाएर राखिदिनु भनेको नि मैले चाहिँ टक्क म किचनमा आउँदा ताकि यही भित्तामै यही उसमा वालमै यसो टाँस्थ्यो भने त झलक्क दिन्छ। अनि मोबाइल कटाएर हेर्छ बिर्सिन्छु नि त म। अनि त्यो भोइस रेकर्ड गर्दा गर्दै अनि एकछिन पर्खिँदै भएर झ्याप्पै
एकछिन पर्खिने, अब बफ मागिरहेको छ, चिकनको दाम बताइदिन्छ, अब चिकनको 1000 पर्कको त्यो भन्छ होइन। म चाहिँ अन्त भन्छ नि कहिले बफको भनिरहेको छ त, बफको अचार, ए बफको सुकुटी भन्छ फेरि गएर होइन। मैले बुझेन कि सुकुटीको अचार कि बफको अचार भन्छ फेरि।
सोधेकै राम्रो होइन। अब नजानेपछि के गर्नु त, सोधेरै गरेको राम्रो नि त होइन।
मेरो कहिले तर
त्यति सोधिँदामै उहाँहरू पनि रिसाउनु हुन्न, राम्रो रेस्पोन्स दिनुहुन्छ मलाई फेरि नै।
त्यही भएर त मनपर्छ तिमीलाई, त्यही भएर त तिमीलाई मनपर्छ तिमी, किनभने भेरी कस्तो हुन्छ नि एकदम उयो छ कि सोझो मान्छे हो, एकदमै सोझो होइन।
अनि त्यस्तो उयो क्या, त्यस्तो म बोल्नु त बोल्छु, त्यस्तो लपन छापन त हुन्छ नि, त्यस्तो गऱ्यो भने रिस उठ्छ।
अन्त उताबाट भन्छ कहिले तिमीले किन नबुझेको भन्ने।
उहाँहरूको अर्डर गरेको उहाँहरूले टाइम लिनुपर्छ 15 मिनट जस्तो मसँग अर्डर गर्नु अलिक बुझ्नुलाई मलाई हुन्छ। अनि उहाँहरूले जब टाइप गरेर पठाइदिएपछि चाहिँ अनि बल्ल अनि लेख्छु म क्या, त्यस्तो हो।
ल म फ्री भएको बेलामा भन्छ नि बुढो यो प्याक गरिदिनुहोस् न, यो प्याक गरेर उयो गरिदिनु न भन्नु। अन्त ल ल म हेल्प गर्नु। अन्त त्यो उसले लेखेकोहरू लेख्छु होइन, नाम लेख्छु, फोन नम्बर लेख्छु, अब के पठाउनु पैसा त के पठाउनु त्यो लेखेको हुन्न कि
त्यो मुलाको बाहिरको स्किनै नफेलेको छ नि त तपाईँले, त्यो त बिर्सिन्छु।
त्यो पनि भन।
अनि कोट्याउँदा कोट्याउँदा हुन्छ। त्यही त हो नि, मान्छेले अब एउटा भुलबाट एउटा भइसकेपछि बल्ल सिक्ने त हो नि, सबै कुरा त जानेर बुझेर होइन, सबैजना जानेर बुझेर आउँछ जस्तो मलाई लाग्दैन। सबै अब सिक्ने हो जे चिज पनि।
त्यही भएर
म चाहिँ फेरि सिक्नुमा त्यस्तो हिचकिचिँदिनँ भनौँ न, डाइरेक्ट अब नबुझेको कुरा डाइरेक्ट मैले बुझिनँ, मलाई एकचोटि एक्सप्लेन गरेर बुझाइदिनुहोस् न भनेपछि उहाँहरूले बुझाइ पनि दिनुहुन्छ। कतिजनालाई झ्याउ पनि लाग्छ नि त। अब कतिजनाले प्रिपेमेन्ट गर्नु हुनेहरूलाई त अब लिस्टमा हुन्छ, रेकर्डेड हुन्छ होइन, रेकर्ड गरेको अलरेडी फाइलमा राखेको हुन्छु मैले, त्यो त याद हुन्छ। तर म यति दिनमा गर्छु ल अर्डर भनेकोले चाहिँ फेरि गर्नुहुन्छ नि त मलाई, तर अब के गरेको छ मलाई पनि थाहा हुँदैन है। अनि अलरेडी नै मलाई पेड गरिदिइसक्नुहुन्छ, अनि मलाई त्यो म्यासेज कोटाउनुलाई पनि टाइम लाग्छ कि मलाई, अनि मेरो त्यसमै जान्छ दिन है। त्यो भएकोले चाहिँ फेरि रिअर्डर गर्नेहरूलाई चाहिँ म भन्छु होइन, किनभने धेरै लामो बोलेको हुन्छ नि त मैले, अब त्यो कति के के सुन्नु होइन। अनि त्यो भएकोले चाहिँ हजुरहरूले नै फेरि रिकन्ट्याक्ट गर्दाखेरि नि पहिला एक हप्ता अगाडि म फेरि एक हप्ता पछाडि गर्छु है भन्नेहरूलाई उहाँहरूलाई चाहिँ मेरो फ्यामिलीहरूलाई चाहिँ भन्न चाहन्छु, फेरि पनि मैले यो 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 अर्डर गरेको छु भनेर चाहिँ मलाई एकचोटि रिमाइन्ड गराएर चाहिँ ठ्याकठ्याकै टाइप गरेर के उहाँहरूले
भनिदिनु होला।
भनिदिनु होला भनेर म एकदम आग्रह गर्दछु। के भन्छ, आग्रिम भन्छ होइन,
के अरे आग्रह भनेको चाहिँ अनुरोध।
आग्रह भन्छ कि के भन्छ अरे, यो अनुरोध गर्न चाहन्छु म है। अनुरोध गर्न चाहन्छु उहाँहरूलाई।
एनिवे अर्को कुरो कसो भने यो हँसी मजाक त छँदैछ। अर्डर गर्दाखेरि चाहिँ कस्तो भने तपाईँहरूले एउटा कुरो चाहिँ यहाँ सुनिश्चित गरिदिनु होला, प्रि अर्डर है अनि प्रि पेमेन्ट होइन। अर्डर पनि तपाईँहरूको रेकर्डेड हुन्छ र पेमेन्ट पनि तपाईँहरूको रेकर्डेड हुन्छ। क्यास अन डेलिभरी अहिले हामीले स्टार्ट गरेको छैनौँ होइन। कतिजनाले अन्यथा ठान्नुहुन्छ होला होइन, सामान आएको छैन, पहिला पे कसरी गर्ने,
यो नगर्नु है, यो हजुरलाई मात्रै दिनु। मलाई यो मुलाको स्किनै मन पर्दैन, त्यही भएर।
चुप लाग न, क्यास आएको छैन के अरे सामान आएको छैन, क्यास चाहिँ कसरी पे गर्ने भन्ने कतिजनाको मनमा लागेको होला होइन। प्लिज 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 है त्यस्तो नसोच्नु होला।
अनलाइन
वन्स तपाईँले बिएम फ्यामिली भाइब्स भन्नाले हाम्रो च्यानल मार्फत आएर काइलीको अचारलाई तपाईँले अर्डर गर्नुभएको छ भने, प्रि पेमेन्ट गर्नुभएको छ भने तपाईँहरू सुनिश्चित रहनु होला। हामी टु the neck हामी तपाईँहरूको उयो गर्छौँ के भन्नाले त्यो कमिटमेन्ट हामी फुलफिल गर्छौँ, हामी त्यो फेल हुनु दिँदैनौँ है।
त्यो त गर्नु।
त्यही भएर अहिले त हामी किनभने इनिसियल स्टेजमा छौँ नि त, हामी दुईजनै लागि परेको छौँ, प्लस बहिनीहरू छ होइन, लागि परेको छ। भोलिको दिनमा कस्तो हुन्छ भने हामी अब अर्डर एकदम ज्यादा आयो। मैले अब यो हामीले यो हाम्रो अचारहरू ब्रान्डिङ गरेर होइन रिटेलहरूमा लानु थालिसकेपछि त फेरि कस्तो हुन्छ भने हामी त बाहिर बाहिर हुन्छ होइन, अचार हामीले बनाएको अचार हाम्रो हातको टेस्ट फेरि त्यहाँ गुम्ने चान्सेसहरू हुन्छ होइन। त्यस्तो त हुँदैन, तर पनि अहिले त हामीले नै बनाएको हो नि त।
हामीले नभन्नु त मैले काइलीले भन्नु, अचार तपाईँले बनाउनु भएको र हामी भन्नु हामी।
काहीँले काट्ने कसले हो? मासु काट्ने
तर अचार त मैले बनाउने हो नि त।
अचार त हो तिमीले, किनभने एकदमै कस्तो भने तपाईँहरूकै काइँलाको तर्फबाट बनेको हातले छोएको चिज तपाईँहरूले अहिले टेस्ट गर्नुहुँदैछ है। र यो सुन, यो मौका भोलि त हामी फेरि सुपरस्टार होला फेरि होइन, एकदम फेमस होला, एकदम हुन्छ नि एउटा होइन
फेमस हुनु पर्दैन, यतिकै ठिक छ हामी।
ब्रान्ड, एकदम नम्बर 1 ब्रान्ड होला अचार क्याटेगोरीमा।
अप्पी त्यो भयो भने त मेरो त खुट्टा नै हुँदैन ल बुइमा।
त्यस्तो त्यति बेला त अन्त हामी त कहाँ अन्त हामीसँग कन्ट्याक्ट गर्नु मिल्दैन नि।
मलाई त अरू त के होइन, मेरो अचार चाहिँ एकदम टेस्ट एकदम सुपर्ब छ भन्नुभएको छ सबैले, एकदम मिठो लाग्यो अरे है। जे जे कमी कमजोरी सबैले राम्रो भन्छ भन्ने पनि हुँदैन, जे जे कमी कमजोरी मैले भन्दिनँ है भन्नेहरूले पनि गर्नुभएको छ र त्यसलाई सुधार लिएको छौँ। एकदमै अनेस्ट रिभ्यू दिनुभएको छ उहाँहरूले होइन, केमा कमी छ केमा उयो छ होइन, यस्तो छ उस्तो छ सबै भनिदिनु भएको छ। तिनजना जस्तोले चाहिँ होइन, अब नुन कडा खानुहुनेले यस्तो यस्तो अलिकति गार्लिक जिन्जर अलिकति धेरै नै अलिकति एड भइदिएको भए, अब एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि, तर त्यसमा अझै पनि हामी लागि परेको छौँ।
फ्रेन्डली भनौँ।
ए गार्लिक र जिन्जर चाहिँ मन पराउनु हुँदो रहेछ है भनेर कतिले त अब त्यस्तो मन पराउँदैन नि त अदुवा र लसुन पनि, अनि ठिक्क ठिक्क क्वान्टिटीमा हामीले चाहिँ लगाएको थियौँ। तर अहिले चाहिँ अब चाहिँ यो अहिले जुनै यो प्याकेजिङमा चाहिँ भेट्नुहुन्न, ठिक ठिकै छ होइन, अदुवा लसुन होइन ठिक ठिकै भन्दा पनि छ हाम्रो होइन। तर चाहिँ अब आउने उयसमा चाहिँ गार्लिक र जिन्जर दामी हुन्छ, मलाई नि एकदम मनपर्छ है धेरै नै।
त्यही हो। अरू के छ?
खै कुन है थाहा छैन।
काम कम्ती छैन, फेरि मासु काट्नुपर्छ।
हाम्रो कति अब होइन विश्वास गरेर हामीलाई कत्रो कत्रो अमाउन्ट पैसाहरू पठाइदिनु भएको छ है, एकदमै आभारी छौँ हामी, हजुरहरूले हामीलाई विश्वास गरिदिनु भएको छ होइन।
हङकङको युकेको एकदम। मलाई फर्स्टमा त पत्यार लागेको थिएन कि, अब कस्तो भने सामानको भन्दा डेलिभरी अब कुरियर चार्ज बेसी छ होइन, होइन, तर पनि उहाँहरूले सामान मगाउनु भयो क्या।
हेभी एक्सपेन्सिभ
भन्नुको मतलब के हो भने एउटा त ट्रस्ट हो, एउटा कस्तो भयो भने ट्रस्ट हो नि त,
खानुकै लागि होइन। एकजना दिदी हुनुहुन्छ होइन, उहाँले पनि डेन्जर अर्डर गर्नुभएको छ युकेबाट है। उहाँहरूको चाहिँ अब यो क्रिसमस पछि जानेछ, किनभने मेरो युकेको चाहिँ एकैचोटि क्रिसमस, किनभने क्रिसमसमा चाहिँ उयो हुँदो रहेछ क्या, अलिकति बन्द नै हुँदो रहेछ।
बन्द हुन्छ नि त, 2-3 दिन पछाडि पनि बन्द हुन्छ, 2 दिन अगाडि पनि बन्द हुन्छ।
अनि फेरि सुकुटीहरू बिग्रेला, डल्ले खुर्सानी बिग्रेला भनेर चाहिँ मैले क्रिसमस पछि नै त्यसरी पेन्डिङमा राखेँ होइन। खानुकै लागि दुःख गर्ने हो होइन, एक हिसाबले सोच्दाखेरि दुःख भनेको, तर अब सबैजना राम्रो हुन्छ भन्ने नै हुँदैन। तर प्राय मैले चाहिँ अब किन होइन नाम भनिराख्नु, तर विदेशबाट आधा केजी सुकुटी नै मगाउनु भएको छ क्या। अनि मैले कुरियर चार्ज भन्दाखेरि उहाँ डेटली रिसाउनु नै भएको छ क्या। त्यो त अब हामीले भनेको कुराहरू अब जे छ कुरियर चार्ज त्यो त हामीले फ्याक्ट त भन्नु पऱ्यो, किनभने उहाँहरूलाई स्क्रिनसटै गरेर हामी पठाउँछौँ होइन। किनभने हामीले त्यसरी त्यस्तो हाम्रो यो आफ्नो सामानको मात्रै हामीले लिने हो नि त, कुरियर चार्जसँग त हामीलाई त केही सरोकार पनि भएन होइन।
मतलबै भएन नि त।
त्यो पनि तपाईँहरू पनि दुःख गर्ने मान्छे हो होइन, हामी पनि दुःख गरिराखेको छौँ होइन। आफ्नो दुःखको फल त खानु नै पर्छ होइन। तपाईँहरूले पनि बिचरा दुःख अनुसारले मिठै खाउँ उयो गरौँ भन्ने टेस्ट त अब लिनु खोज्नुहुन्छ। अनि त्यो भएकोले चाहिँ कतिजनाले चाहिँ अब त्यो सुकुटीहरू चाहिँ है, मैले अहिले नै यहीँबाट भनिदिन्छु, सुकुटीहरू चाहिँ ओभर महँगो छ कुरियर गरेको है, ओभर महँगो रहेछ। मलाई नि अब फर्स्ट भयो, थाहा थिएन न त पहिला।
एक्सपिरियन्स।
अरूहरू भनेको चाहिँ त्यस्तो नर्मल त नभनौँ, जस नेपालभन्दा त अब धेरै नै अब चढेर जाने हो होइन।
खाद्यान्न सामानहरूमा चाहिँ ठिकै छ प्राइस भन्नाले नर्मलाइज तरिकाले नै हामी पठाउन सकिन्छ, तर सुकुटीमा चाहिँ सुकुटी चाहिँ अलिकति एक्सपेन्सिभ छ।
सुकुटी चाहिँ ओहो काका आएर सुकुटी लग्यो क्या है, बाहिर सुकाएको सुकुटी काका को आएको छ नि त,
अन्त हङकङको सुकुटी फेरि यतै
छोपेको छैन काका आयो नि त।
काभ्रे पालनचोकतिर पुग्यो भने त बिजोग हुन्छ त अन्त।
अनि त्यही हो है, हजुरहरूले चाहिँ त्यसरी मलाई नजिस्काइदिनु होला। कतिजना त जिस्काउने पनि हुन्छ नि त, इरिटेसन गर्ने हुन्छ है। त्यसरी चाहिँ प्लिज म एकदमै हम्बल रिक्वेस्ट गर्छु है, त्यसरी मलाई नजिस्काइदिनु होला।
अब उहाँलाई त मैले टार्गेट गरेर भनेको होइन, तर मलाई पनि एकदम कमेडी लागेको त्यो कुरामा त। ठिक छ, आफ्नो बजेट अनुसारको त मगाउने हो, तर मगाउँदाखेरि पनि उहाँलाई त थाहा हुन्छ नि त, बाहिर बस्नेहरूलाई त होइन, यति प्राइस यति भने ताकि मबाट मात्रै मगाउनु भएको छैन होला, कतिबाट पनि मगाउनु भएको छ होला। कुरियर चार्जको त अहिले दुनियाँ उसमै हुन्छ, गुगलमै हुन्छ होइन, पोर्टलमै सबै हुन्छ इन्फर्मेसन त्यहीँनिर होइन, हामी त सोध्नै पर्दैन।
पोर्टलमै छ पुरै गुगलमा।
त्यो भएकोले चाहिँ गरेर कृपया गरेर घरिघरि मलाई कसैले पनि यसरी हुन्छ नि, त्यस्तो कुरामा चाहिँ कस्तो हुन्छ भने एकदम दिमाग खराब पान पराग हुन्छ मेरो चाहिँ। अनि फेरि म चाहिँ एकदम क्या अब त्यस्तो रिसाउँदिनँ पनि, अनि फेरि त्यस्तो कुराले चाहिँ कस्तो मन दुख्छ क्या मलाई। अब मैले जस्तो कि कुरियर चार्ज उहाँलाई भने, तर उहाँ रिसाउनु भयो क्या, एटलिस्ट होइन ए हुन्छ हस् यति रहेछ है, ल ठिक छ नि त, नेक्स्ट टाइम यताउति हुन्छ नि त, नत्र त्यो पनि मलाई केही रेस्पोन्स आएन, केही छैन। जसले मगाउनु भयो उहाँलाई थाहा छ होइन, जसले भन्नुभयो मलाई थाहा छ होइन, तर पनि त्यस्तो कृपया गरेर नगरिदिनु होला। मलाई चाहिँ पछि यस्तो मैले रियलाइज गरेँ मेरो दिमागमा, उहाँले चाहिँ मलाई जिस्काउनु नै भएको रहेछ भन्ने क्या, मैले चाहिँ त्यस्तो फिल गरेँ।
अब आधा केजी सुकुटी।
होइन ठिक छ, उहाँको बजेट अनुसारले मगाउनु भयो, सोधिदिनुहोस् भन्नुभयो, तर कुरियरमा हामीले सबै बुझेर, किनभने डिटेल्स छ नि त अहिले हामीसँग, पहिला फर्स्ट सुरुमा थाहा थिएन, तारको तार फोन गर्दै 1 केजी आए पनि अर्डर आए पनि 2 केजी आए पनि अर्डर यस्तो सोध्थ्यौँ होइन। अहिले त अब हामीसँग सबै डिटेल्स आएको छ, कति कति केजीको पर केजीको कति भन्ने सबै डिटेल्स अब सबै राखेको छौँ हामीले होइन। अनि त्यो भएकोले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ त्यसरी अपडेट गर्दाखेरि चाहिँ उहाँलाई इन्फर्म गर्दाखेरि चाहिँ उहाँ झनक्क रिसाउनु भयो क्या, अनि मलाई कस्तो डर पनि लाग्यो। अनि त्यसरी कृपया डर नदेखाइदिनु होला मलाई है। के गर्नु, दुःख गर्नुपर्छ, दुःखको फल त अलिअलि त खानै पर्यो होइन, दुःख नगरिकन त हुँदैन पनि, गर्नै पर्छ, गरिन्छ पनि होइन।
दुःख त गर्नुपर्छ।
दुःख गर्नुलाई मलाई त्यस्तो लाज सरम पनि केही पनि लाग्दैन है। अब कतिजनाले कमेन्टमा भन्नुहुन्छ हेर सिइओ भएर पनि के अरे काइलीको कुरा मानेर मासु काटी हिँडेको भनेर भन्नुहुन्छ।
त्यस्तो होइन नि, त्यस्तो होइन, त्यो होइन।
कहिले पनि काम भनेको सानो ठुलो कहिले पनि हुँदैन है, सानो होस् ठुलो होस् होइन, आखिरी सानो गरेर सानो काम गर्नेले नि पैसा कमाउने हो, ठुलो काम गरेर पनि पैसै कमाउने हो, मलाई लाग्छ है त्यस्तो। तर अब हजुरहरूले अनर्थ नसोचिदिनु होला होइन, किनभने मलाई चाहिँ त्यो काम भनेको सानो ठुलो कहिले पनि लाग्दैन, अथवा सानो होस् ठुलो होस् रेस्पेक्ट बराबर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। आफ्नो सोच हो हुन त, कामप्रति सबैलाई सम्मान गर्नुपर्छ,
काम होइन, काम भनेको आफ्नो हो होइन। म सिइओको एउटा कम्पनीको एउटा सिइओ होइन, म त्यहाँनिर एउटा काम गर्छु होइन, कामदार हो नि त होइन।
त्यो त हो, तर कामदारै हो नि त उहाँ पनि। अनि
एउटा कुरो याद गर्नु तपाईँहरूले, हामीले बुझ्नुपर्ने कुरो यो सबैको लागि हो, काम भन्ने चिज आफ्नो हो के, काम आफ्नो हो, कम्पनी कहिले पनि आफ्नो हुँदैन कि, बुझ्नुभयो नि। तपाईँ कामदार हुनुहुन्छ, एउटा इम्प्लोइ हुनुहुन्छ भने त्यो एज ए इम्प्लोइ तपाईँ कम्पनीको अनर हुनुहुन्न के, बुझ्नुभयो नि। तपाईँ एउटा जस्ट इम्प्लोइ हो होइन, डिसरिगार्ड अब त्यो सिइओ होस् या डिरेक्टर होस् या कुनै एक्जिक्युटिभ पोस्टमा होस् होइन, तर तपाईँ एउटा इम्प्लोइ हो।
होइन, बुढीको पछि लागेर मासु काट्नु नजाला भनौँ
मलाई मेरो नलेज मेरोमा छ, त्यो म जहाँ अरू जग्गा गएर पनि युज गर्न सक्छु। लाइक अहिले मलाई यो अब यो काइलीको अचारमा होइन, मेरो त्यो एक्सपिरियन्सहरू पनि छ नि त यहाँनिर होइन, म लगाउँछु होइन। आउने दिनहरूमा यही चिजलाई एक्सप्लोर गर्न म सकिन्छ होइन, सकिन्छ नि, आफ्नो हो नि त।
हामीले त्यही रिटेल यताउति
कस्टमर इन the sense कस्टमरलाई satisfy, हाम्रो प्रडक्ट युज गरेको मार्फत उहाँहरू सेटिस्फाई हुनु पऱ्यो कि, उहाँहरूले पैसा तिरेको चाहिँ खेरो नजाओस् न भन्ने चाहना हाम्रो हो। त्यही भएर क्वालिटी होइन एकदमै हामी मेन्टेन गर्छौँ होइन।
लु खै आम्मामा
तपाईँहरू साथ सपोर्ट, तपाईँहरूले सुझाव सल्लाह चाहिँ हामीलाई दिइरहनु होला तपाईँहरूले होइन। के कसो नि कस्टमर सेटिस्फ्याक्सन भनेको कस्तो हुन्छ नि, तिमी अब सेटिस्फाई भयो नि त, तिमी हाम्रो च्यानलमा बिएम फ्यामिली भाइब्समा जोडिनु भएको छ होइन, तिमीले अचार हाम्रो अचार लियो, तिमीले टेस्ट गर्यो, माउथ पब्लिसिटी हुन्छ कि बुझ्यो नि। तिमीले आफ्नो कलिगलाई भन्छौ, फ्रेन्डलाई भन्छौ, आफ्नो रिश्तेदारहरूलाई भन्छौ, उनीहरू पनि इन्ट्रेस्टेड भएर चाहिँ आफ्नो कसरी अर्डर गरेर तिमीले भनिदिने हो त्यहाँनिर, लु फल्ना फल्नाको यस्तो यस्तो युजर नेम छ, यस्तो यस्तो मर्च शेर्पा भन्ने एउटा उयो छ युजर नेम छ त्यहाँनिर। कतिजना गर्नुभएको छ, कतिजना हाम्रो फ्यामिलीसँग नजोडेर भए त नजोडे त भए तापनि बाहिर अर्डर गर्नुभएको छ।
बाहिरको पनि हुनुहुन्छ
कसरी भयो भन्दा हजुरहरूको कृपाले गर्दा, हजुरहरूले गर्दाखेरि भएको होइन। So thank you so much, म तपाईँलाई thank you भन्न चाहन्छु। यो जुन चाहिँ स्ट्यान्डर्ड हामीले मेन्टेन गरेको छौँ, यसलाई हामी कहिले कहिले पनि यसलाई योभन्दा मुनि जान दिँदैनौँ, खस्किन दिँदैनौँ होइन। यसलाई बरकरार राख्ने, अझ राम्रो बनाउने हामी प्रयास गर्नेछौँ होइन। विथ this positive note आजको यो हाम्रो मुकब्याङ भिडियो कस्तो लाग्यो हजुरहरूलाई है भनिदिनु होला भन्दै आजको मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
भनिदिनु होला है। बिदा लिन चाहन्छु, bye bye.
Bye bye, thousand love.
सेक्सी किस पनि हान्नु नि तपाईँ पनि।
एउटा के बिर्स्यो भने
यसरी के गर्नु, उडी उडी चुप्पा भन्ने।
उडी चुप्पा।